भोट गर्दैन नि तबसम्म ठगहरूले शासन गर्छन्, बुझ्नुभयो नि? हो, त्यसै कारणले मैले प्रवासमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले व्यापक रूपमा प्रत्येक देशमा यो अभियान चलाउँछ र प्रदेशमा हुनुभएका सम्पूर्ण नेपालीहरू जो पढ्नुभयो, लेख्नुभयो, बुझ्नुभयो, जागिर गरिराख्नु भएको छ, त्यहाँको ब्युरोक्रेसी बुझ्नु भएको छ, प्रपर गभर्मेन्ट सिस्टमहरू हेर्नु भएको छ, हो त्यो सज्जनहरूले चाहिँ अब भोट हाल्न आउनु पर्यो देशमा भनेर हामीले चाहिँ मेरो विदा मेरो देशको लागि भन्ने अभियान सङ्कलन गरेका हौँ। यो चाहिँ मैले रबि लामिछाने पार्टी सभापतिको लागि लगाएको होइन, यो निलो क्रान्ति हो, यो अभियान हो। जहाँ जहाँ गए पनि नेपालीहरू किन यति धेरै उर्लिएर आइराख्नु भएको छ त, किन हामीसँग अन्तर्क्रिया गर्न होइन, किन भनौँ न एउटा संवाद गर्न आइराख्नु भएको छ भने उनीहरूमा चाहिँ यो देशले केही देला खाउला लाउला भन्ने होइन कि देश उठेको हेर्न चाहनुहुन्छ होइन, र उहाँहरूले आफूले के गर्न सक्छु, के टेवा दिन सक्छु भनेर एकदमै आत्तिनु भएको, चिन्तित हुनुभएको अवस्थामा देखेँ। उहाँहरू बिहान उठेदेखि सुतेसम्म नेपाली खाना खाने, नेपाली संस्कार जिउने, बच्चाहरूलाई सक्दो त्यहीँ जन्मिएका हुर्किएका बच्चाहरूलाई पनि नेपाली सिकाउन खोजिराख्नु भएको छ, यानि कि उहाँहरू नेपाल जिराख्नु भएको छ दैनिकी रूपमा। तर उहाँहरूको चाहिँ जुन विदेशको नागरिकता उहाँहरूले लिने बित्तिकै उहाँहरूलाई जसरी विदेशी जस्तो व्यवहार गरिन्छ त्यो चाहिँ मान्य छैन। उहाँहरूको एउटै मात्र प्रमुख माग के छ भने हाम्रो वंशजको नागरिकता खारेज नहोस्, निरन्तरता पाओस्, नेपालीले संसारको जुनै कुनै कुनामा भए पनि जीवनभर नेपाली भएर बाँच्न पाउन् भन्ने कुराहरू उहाँहरूले उठाइराख्नु भएको छ। र यो चाहिँ एकदमै गम्भीर संवेदनशील विषय हो। म के पनि भन्छु भने हामीले संसारभरि फैलिएका राम्रो काम गरिरहेका श्रमजीवीहरूलाई र हाम्रो भनौँ न एउटा योग्य नेपाली नागरिकहरूलाई सधैँभरि नेपाली नै मानिराख्न पायौँ, वंशजको नागरिकता खारेज नहुने व्यवस्था ल्यायौँ, द्वैय नागरिकताको व्यवस्था ल्यायौँ भने के हुन्छ त भने समग्र रूपमा नेपालको पनि एउटा ह्युमन डेभलपमेन्ट इन्डेक्स र यो विश्व प्रतिस्पर्धात्मक इन्डेक्समा चाहिँ नेपाल माथि उठ्छ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा नेपालकै चाहिँ एउटा मूल्याङ्कन चाहिँ माथि उठ्दै जान्छ। सो लेभल उठाउनको लागि पनि नेपालीलाई सधैँभरि नेपाली नै रहिरहन दिनु पर्यो नि। मैले कतिपय खेलाडीहरूलाई त्यहाँ भेटेँ जसले चाहिँ नेपालबाट विदेशिनु भएपछि उहाँहरू विदेशको लागि चाहिँ खेलिराख्नु भएको छ, तर उहाँहरूलाई इच्छा छ नेपाली भएर खेल्ने होइन, तर नेपालले वातावरण नदिएको कारणले हामीले सधैँ नेपालले चाहिँ ठुला ठुला गेमहरू खेल्न पाएन भनिरहेका छौँ, तर नेपालीहरू चाहिँ खेलिराख्नु भएको छ। उहाँहरूको वंशजको नागरिकता कन्टिन्युएसन मात्र हुने हो भने सधैँ नेपालले ठुला ठुला खेलहरू खेल्यो, ठुला ठुला बिजनेसमा पुग्यो होइन, संसारको ठुल्ठुलो गभर्मेन्ट अफिसियल्सहरू पनि नेपाली पुग्नु भएको चाहिँ मैले भेटेँ। अब यसको लागि मसँग ठ्याक्कै आधिकारिक सूचना भएन, तर के हो भन्दा हामीले जुन यहाँहरूले क्युआरहरूको कुरा गरिराख्नु भयो होला, अब केही साथीहरूले त्यसको लागि तयारी पनि गरिराख्नु भएको छ। म पार्टीसँग थप यो बारेमा विस्तृत जानकारी लिन्छु, किनभने उतै हुँदाखेरि मैले केही केही न्युजहरू थाहा पाएँ। अब त्यो के हो कसो हो आधिकारिक रूपले थाहा पाउनुपर्छ, तर पार्टीलाई जुन कुनै नागरिकहरूले चाहिँ खुलासा रूपले पारदर्शी तरिकाले सहयोग गर्न सक्नुहुन्छ।
भनेपछि यदि जनताले तपाईँहरूलाई सहयोग गर्न चाहन्छ भने तपाईँहरू सहयोग लिन तयार।
होइन, सहयोग गर्न चाहनुहुन्छ भने पब्लिक फन्डहरू छ, रबि लामिछाने फाउन्डेसन पनि छ होइन, विभिन्न माध्यमहरू छ, पारदर्शिता राखेर के को लागि कसले कुन स्रोतबाट भन्ने कुरा खुलाएर त सहयोग लिन सकियो नि त होइन अभियानको लागि। तर त्यो अभियानको लागि अब के कस्तो छ मैले ठ्याक्कै यो आधिकारिक कुरा चाहिँ यहाँहरूसँग चाहिँ मैले बुझेर भन्छु। चन्दा सङ्कलन अभियान हामीले चलाएका छैनौँ, तर हामीले अमेरिकामा पनि एउटा मेरो देशको लागि निलो खुत्रुके भन्ने अभियान सुरु भएको छ। त्यो अभियान के हो भने घर घरमा प्रत्येक नागरिकले निलो खुत्रुके भनेर एउटा आफ्नो पर्सनल सेभिङ बनाउन सक्नुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो देशको लागि भनेर प्रवासमा देशमा जहाँ जहाँ नेपाली नागरिकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नै रकम केही बचतहरू चाहिँ सङ्कलन गर्दै जाने, पछि 84मा जसलाई सहयोग गर्न मन लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै सहयोग गर्नुपर्छ भन्ने छैन होइन, उहाँहरूलाई सही उम्मेदवार जो लाग्छ उहाँहरूलाई सहयोग गर्न चाहनु भएको खण्डमा देश परिवर्तनको लागि सहयोग गर्न सक्नुहुन्छ, पारदर्शिता कायम गरेर त्यसको अकाउन्टिङ प्रपरली राखेर भन्ने कुरा चाहिँ एउटा अभियान चाहिँ सुरु भएको छ।
जस्तै माननीयज्यू, तपाईँहरूले यो हस्ताक्षर सङ्कलन गरिरहँदाखेरि तपाईँहरूमाथि एउटा प्रश्न अथवा आरोप भनौँ त्यो लागिरहेको छ, त्यो सहकारी पीडितको जो छ होइन, उहाँहरू पीडित त हुनुहुन्छ, तपाईँहरूलाई पनि थाहा छ, रबि लामिछाने नहोला त्यो अलगै पाटो रह्यो, तर ती पीडितहरूको लागि चाहिँ यसरी फन्ड राइज गर्ने र हस्ताक्षर सङ्कलन नगर्ने, आफ्नै सभापतिको लागि मात्रै यसरी फन्ड राइज गर्ने र हस्ताक्षर सङ्कलन गर्नुपर्छ।
भन्ने खालको आरोप पनि लाग्ने गर्छ, के भन्नुहुन्छ?
होइन, सहकारी पीडितहरूको रकम फिर्ता गर्नको लागि जनताबाट फेरि पैसा कलेक्ट गरेर दिनु के उचित हो र, के न्यायपूर्ण हो र? हामीले त भनिरहेका छौँ त, संसदमा पटक पटक विषय उठाइरहेका छौँ। हाम्रो सभापति त्यही विषयमा अहिले थुनामा पर्नु भएको छ होइन। यहाँहरूले देख्नु भएको छ न एक त्यान्द्रो प्रमाण पनि छैन। प्रमाण यत्रो महिना भइसक्यो, अनुसन्धान अनुसन्धान भनेर थुनामा राखिएको छ। प्रष्ट राजनैतिक प्रतिशोध देखिएको छ र यो प्रतिशोधमा पीडित हुनुभएको, अझै पीडित हुनुभएको छ। उहाँहरूको रकम फिर्ता गर्ने भन्ने विषयमा सरकारले कुनै काम गरिरहेको देखिँदैन। हाम्रो त स्पष्ट माग के छ भने जति पनि सहकारी को समस्याग्रस्त संस्थाहरू छन् उनीहरूको सञ्चालकहरूको चाहिँ सम्पत्ति जफत गरेर भए पनि पीडितहरूको चाहिँ पैसा फिर्ता गर्नुपर्छ। उनीहरूको।